हालै यस कन्ट्रोल रुमलाई केवल सुधारको दृष्टिले मात्र होइन, सस्टेनेबिलिटी, अपरेटरको सहजता र कार्यमा सुलभतालाई पनि ध्यानमा राख्दै तयार पारेका छौँ। यस परियोजनामा प्रयोग भएका सबै उपकरणहरू दीर्घकालीन सस्टेनेबिलिटीलाई समेत ध्यानमा राखेर गरेर व्यवस्थापन गरिएको छ। उपकरणको वारेन्टी कार्ड, प्रयोग पुस्तिका र प्राविधिक कागजातहरू काठमाडौँ उपत्यका प्रहरी ट्राफिक कार्यालयलाई आधिकारिक रूपमा हस्तान्तरण गरिएको छ। विश्वका विकसित सहरहरूको ट्राफिक प्रणालीले हामीलाई धेरै कुरा सिकाएको छ। सिङ्गापुर, दुबई, लन्डन, टोकियो जस्ता सहरहरूमा स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू भइसकेको छ। त्यहाँ एआईमा आधारित निगरानी, integrated command center, smart signalling, real time data monitoring जस्ता प्रणाली प्रयोगमा भएका छन्।
सकल दर्जाका प्रहरी कर्मचारीकै तर्फबाट उहाँ हृदयदेखि नै आभार व्यक्त गर्छु। यो मुलुक बाहिर हुँदा मुलुकको अझ धेरै चिन्ता र चासो हुन्छ। म पनि मुलुक बाहिर बस्दाखेरि एभ्री our and our मेरो के भइरहेछ मुलुकमा भन्ने चासो हुन्थ्यो र चिन्ता हुन्थ्यो। मुलुक छोडिसकेपछि बल्ल मुलुकको बल्ल त्यो अझ अझ अभाव खड्किन्छ। बाबाआमा नभएपछि त्यो अभाव खड्किन्छ नि, त्यस्तै त्यो मुलुक छोडेपछि चाहिँ त्यो भाषाको अभाव पनि खड्किन्छ, संस्कृतिको अभाव पनि खड्किन्छ। चाडबाड हुँदाखेरि यही आउँछ, आफ्नो मुटु आफ्नो माटो त्यसले चाहिँ पछ्याउँछ। त्यस कारणले यही भावनाका साथ यो मातृभूमिप्रतिको उहाँको चाहिँ मायाको प्रदर्शन भएको रूपमा हामीले लिएका छौँ र यो सहयोग गर्ने र लिने दिने दुइटै यी वातावरणको निरन्तरता समेतको कामना गर्दै सम्बद्ध सबै गैर आवासीय सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, यहाँ उपस्थित र अनुपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार तथा कृतज्ञता।
भइसकेको छ। अब हामी कार्यक्रमलाई औपचारिकतातर्फ। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि, आसन ग्रहण गरिदिनको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति परिषदकी महिला ग्रहण गरिदिनको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आसन ग्रहण गरिदिनको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदकी
जय नेपाल। एनआरएनए सङ्घ व्यवस्थापन समितिका अध्यक्ष मनोज कुमार श्रेष्ठजीको नेतृत्वमा रश्मि यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ रिफर्ममा चाहिँ हामीले डिफ्रेन्ट फेजहरूमा हामीले कामहरू एउटा चाहिँ सिभिल रेडियो सेटको ब्याट्री र रेडियो चार्जर 100 100वटा त्यो पनि हामीले राम्रो ब्रान्डेड मेटेरियलहरूको युज गर्नु भनेर त्यसलाई पनि हामीले ख्याल गरेका छौँ।
हाम्रो यो योजना रहेको जानकारी पनि गर्न चाहन्छु। यसको छुट्टै महत्त्व पनि छ। यो केवल यो एउटा सन्देश दिन चाहेको छ हामीले।
यसै गरी उपसमिति रश्मि थापाज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी समितिका विकास अधिकारीज्यूलाई पनि
अनि त्यो स्मार्ट क्यामेराले ट्वाक्क ट्वाक्क थापिने भयो नि बल्ल।
आफ्नो सुरक्षाको लागि र जनताको सुरक्षाको लागि साधनहरू चाहिँ सञ्चालन गर्नको लागि, प्रयोग गर्नको लागि।
तर्फमा सर्वप्रथम यस ट्राफिक कन्ट्रोल रुम जुन
अहिले आइटीको जमाना छ, यसको लागि हामीले विकसित त्यसमा हामीलाई देखाइ।
कार्यक्रम झन्डै 40 दिनको समयावधि।
भइरहेको भाइलेसनलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रत्यक्ष रूपमा मोनिटरिङ गरेर हुन्छौँ। त्यसै गरी यहाँ हाम्रो चाहिँ यो कन्ट्रोल।